श्री लाल बहादुर रावल, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, प्रस्तावित संविधान संशोधनको बिल जुन हाउसमा आइरहेको छ, यो संविधान संशोधनको बिल उपयुक्त छ कि छैन भन्ने कुराको विषयमा हामी छलफल गरिरहँदा हामीले संविधान जारी गर्यौँ। संविधान जारी गरिसकेपछि त्यो संविधानले हामीलाई कहाँनिर अप्ठ्यारो पार्यो? जहाँ जहाँ यो संविधान हामीले बनाएको संविधान छ, त्यो संविधानले जहाँ जहाँ अप्ठ्यारो पारेको छ त्यो त्यो ठाउँमा संविधान संशोधन गर्ने सत्य कुरा छ। यो संविधान चलायमान छ, संशोधन सधैँ भइरहेको छ आवश्यकता अनुसार। तर संविधान संशोधन गर्ने निहुमा आफ्नो अभिष्ट पुरा गर्ने गरी जुन सत्ता पक्षले संविधान जस्तो दुई तिहाई बहुमत स्पष्ट चाहिने र दुई तिहाई चाहिँदाखेरि प्रतिपक्ष सत्तापक्ष सबैको साझा एजेन्डा संविधान संशोधनमा हुनुपर्ने यो आवश्यकतालाई महसुस नगरेर जबरजस्त ढङ्गले सत्ता पक्षले कसैको अभिष्ट पुरा गर्नको लागि यो संविधान संशोधनको प्रस्ताव ल्याएको छ। यो संविधान संशोधनको प्रस्ताव यो सफल गर्नलाई ल्याएको छैन। यो यसले के सम्बोधन गर्छ भने यसले सत्ता पक्षको अनुहार देखाउँछ। सत्ता पक्षले हिजो लगायत प्रतिपक्ष लगायत हामी सबै 90% जनताका प्रतिनिधि सभासदहरूले पास गरेको संविधान त्यसलाई आफै एउटा दिग्भ्रमित बनाउने, कसैको अभिष्ट पुरा गर्नुको लागि यो बनाएको संविधानलाई अत्याधिक बहुमत पाएको संविधानलाई दिग्भ्रमित गर्ने र आफैले आफैमा अविश्वास खडा गर्ने यो प्रस्तावले खडा गरेको छ। त्यसो भएको हुनाले म भन्न चाहन्छु, सत्तापक्षका मित्रहरूलाई म भन्न चाहन्छु, प्रतिपक्षको जो यो संविधानलाई स्वीकार नगर्ने पक्षको पनि सहमति छैन। तपाईँले सुनिसक्नुभयो, यो हाउसमा संविधान सभाको सभामुख मार्फत म भन्न चाहन्छु, जो अहिलेसम्म यो संविधानको विरुद्धमा यहाँ बोलिराख्नुभएका मित्रहरू, पार्टीहरू, उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न। कसको लागि ल्याएको यो, किन ल्याएको? आफू असफल हुनको लागि। हामीले त अहिलेको सरकार बहुमतको सरकार, साँच्चीकै हाम्रो लोकप्रिय सरकार हो कि राम्रै राम्रो संविधान कानुन बनाउँछ र चुनाव पनि निष्पक्ष गराउनुहुन्छ, यो संविधानले जस पाउने भयो भनेर ठानेका थियौँ। तर एउटा घटनाले साँच्चीकै यो संविधान संशोधन यदि फेल भयो भने के हुन्छ? यो विश्वमा के देखिन्छ, संसारमा के देखिन्छ? यो सरकार विवेकहीन ढङ्गले चलेको छ। यसले पक्ष विपक्षसँग सबैसँग सल्लाह नगरेर, संविधान जस्तो संशोधन गर्ने कुरामा सहमति नगरेर, प्रतिपक्षसँग पनि सहमति नगरेर, जो आन्दोलनकारी शक्तिसँग पनि सहमति नगरेर आफ्नो मनोमानी ढङ्गले एउटा अभिष्ट, कसैको अभिष्ट पुरा गर्नको लागि जुन यो संशोधनको प्रस्ताव आएको छ, यो गलत छ। त्यसो भएको हुनाले म आदर र सम्मानका साथ भन्न चाहन्छु, सभामुख मार्फत सरकारलाई भन्न चाहन्छु, अझै हार्दिकता साथ फिर्ता लिउँ सहज ढङ्गले, यसले राम्रै मेसेज दिन्छ। त्यसो भएको हुनाले म भन्न चाहन्छु, यो नागरिकताको सवालमा चाहे अब यो राष्ट्रिय सभामा हामीले तलको तल्लो निकाय, जनताको प्रतिनिधि तल्लो निकाय, तल्लो तहबाट अहिले निर्वाचित भइसकेका छन्। उहाँहरूको मत रहने, उहाँको सहित प्रतिनिधित्व हुने गरी मत जाहेर गरेर सिङ्गो अपर हाउस निर्माण गर्ने र राष्ट्रको प्रमुख व्यक्तिलाई पनि उहाँहरूको प्रतिनिधित्वबाट, उहाँहरूको भोटबाट निर्वाचित गराउने यस्तो पूर्ण लोकतान्त्रिक प्रक्रियालाई बाइपास गरेर कसको अभिष्ट पुरा गर्न खोजेको? के नेपाली जनताको अभिष्ट पुरा गर्न खोजेको हो? के दुखी दरिद्रहरू, पीडित?
शोषितहरू, ती तराईका वा हिमालका ती अल्पसङ्ख्यकको पक्षमा यो संविधान आएको छ? कहाँनिर आएको छ? ल, यदि त्यस्तो हो भने हामी स्वीकार गर्न सक्छौँ। त्यो देखिँदैन। यो कसैको मनोकामना पुरा गर्नुको लागि यस्तो चाहिँ संशोधनको प्रस्ताव आएको छ। त्यसो भएको हुनाले म भन्न चाहन्छु, यो सहज ढङ्गले यो प्रस्ताव फिर्ता होस्। हामी यो तपाईँहरूलाई सुझाव दिन चाहन्छु, संविधान सभाको सभामुख मार्फत म यहाँहरूलाई सुझाव दिन चाहन्छु। अर्को कुरा, सम्माननीय प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ। अहिले देश डुबानमा परेको छ। भारतको यो बाँधले गर्दाखेरि अहिले तराई बेल्ट डुबानमा परेको छ। नेपाली जनतामा हाल बिहाल भएको छ, दुःख छ, पीडा छ, रुइरहेका छन्। आजको मूल एजेन्डा भनेको छलफलको विषय भनेको आज सिङ्गो मुलुकका सबै जनताहरूको, सबै जनप्रतिनिधिको ध्यानलाई केन्द्रमा राख्नुपर्ने आज पीडामा परेका हाम्रा तराई डुबाइरहेका छन्, लाखौँ मान्छेहरू पीडामा छन्। त्यो कुरा छलफलको विषय हुनुपर्ने। कहाँनिर हिजोका सम्झौताहरू गल्ती भएका छन्। सम्झौतामा त गल्ती भएको त प्रश्न छ नि। नेपालभित्रको बाँध बाँधेको, त्यसको साँचो चाहिँ इन्डियालाई दिएको, यो कत्रो अचम्मै। यो कसको पालामा बन्यो, कसरी बन्यो, यो तुरुन्त यो रिभ्यू हुनुपर्छ, संशोधन हुनुपर्छ, यसमा ख्याल गर्नुपर्छ। यी राष्ट्र र राष्ट्रियताको सवालमा बडा गम्भीरका साथ छलफल गरेर यो सरकार अगाडि बढोस् र भारतसँग सम्बन्ध जो हाम्रो सम्बन्ध छ, यो सम्बन्धलाई दिगो राख्नुको लागि भारतसँग मैत्रीपूर्ण ढङ्गले यो विगतका भएका कमी कमजोरीहरू, सन्धि सम्झौतामा भएका कमी कमजोरीहरू संशोधन गर्नुको लागि यो सरकारले राम्रो सफलता प्राप्त गरोस्। यही शुभकामनाका साथ मेरा भनाइ यही टुङ्गाउँछु। धन्यवाद।